अनि दुःख भएन परिवारलाई, त्यो रातभरि रुङ्नु परेन, कसैलाई दुःख नदिई सुटुक्क हिजोसम्म कुरा गर्दा गर्दै जानु पाउनु। म त यसलाई भन्छु यो शोक भन्दा नि उत्सवै हो।
कसरी सान्त्वना दिनुहुन्छ दाइ? परिवार निकै शोकमा हुनुहुन्छ उहाँहरू।
प्रायः के भन्छु भने यदि जीवनमा आफूले गर्ने कर्तव्यहरू सम्पूर्ण कर्तव्यहरू गरेर गएको छ भने त्यो त विजय हो होइन। यो चाहिँ मृत्युलाई शोकको रूपमा भन्दा पनि उत्सवको रूपमा मनाउनुपर्छ यदि त्यो जीवन सार्थक छ भने। पक्कै पनि आमाले यत्र छोराहरूलाई जन्माउनु भयो, आज सबै छोराहरू सक्षम हुनुहुन्छ। जितु नेपालजी त आज सारा नेपालीको प्रिय कलाकार हुनुहुन्छ। यदि यो चाहिँ फेरि सिन्धुपाल्चोक जस्तो ठाउँबाट, अलिकति विकट ठाउँबाट यहाँ आएर अनि यो सफलता प्राप्त गरेर आफ्ना छोरा नातिहरू अहिले सबै हुने खाने सबै राम्रो ठाउँमा पुगेका छन्। अनि त्यो चाहिँ जीवन सफल हो। यो उत्सव मलाई लाग्छ, म यो शोक होइन। हामीले पनि अब छोडेर जाँदाखेरि दुःख त लाग्छ नि, तर त्यसलाई त्योभन्दा पनि यो चाहिँ सफल जीवनको, आमाले सफल जीवनयापन गरेर जानुभयो। अनि दुःख भएन परिवारलाई, त्यो रातभरि रुङ्नु परेन। त्यो दुःख जुन हुन्छ नि, कसैलाई दुःख नदिई सुटुक्क हिजोसम्म कुरा गर्दा गर्दै जानु पाउनु, म त यसलाई भन्छु यो शोक भन्दा नि उत्सवै हो जस्तो लाग्छ।